हेलो नमस्ते, गुड मर्निङ शिव साथी। आज चाहिँ यहाँ लोकल कुखुरा काटेर यहाँ तिते बनाउँदैछु, तर यो बोसो निस्केर सबै यो तितेको भात यहाँ छ। यहाँ चाहिँ झोल बनाउँदैछ बुहारीले। कुखुरा काटेको धेरै बोसो निस्क्यो। यहाँ चाहिँ भात पाकिसकेको छ, यहाँ दाल पाकेको छ, यहाँ मासुमा लाउने धनियाँ र सोप छ।
लोकल कुखुराको मासु पाक्दैछ साथीहरू। आज शनिबारको दिन लोकल कुखुराको मासु।
जङ्गल।
हेलो, नमस्ते,
हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज चाहिँ हाम्रो खानामा छ लोकल कुखुराको मासु अनि मस्यामको दाल अनि ढिँडो भात अचार सधैँ जस्तो, अनि साथमा पानी। ल भनिदिनुहोस्।
welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, हामी खाना खान तयार पऱ्यौँ। यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला है।
ढिँडो पकायो खायो,
सुम्निमा पारुहाङसँग प्रार्थना गर्दछौँ, हामी सबैको भलो होस्, कल्याण होस्, शुभ होस् भन्दै हामी खाना खाने आज्ञा अनुमति चाहौँ है साथीहरू।
ढिँडो सेलाउँछ लोकल कुखुराको मासु र ढिँडो।
ढिँडो सेलाउँछ। खायौँ ल।
सानो सानो आइज किचनमा आइहाल्छ आएन तेरो म त्यसलाई त म त खाली दिएको।
भात खाने?
होइन, किन आँखा पुगाएको त तेरो अहिले? माइला आइज यहाँ त।
किन हो?
यो तरकारी दिनु कोकुले दिनुभयो। ल लैजा, चोखै छ यो, मैले अलग्गै गरेर खाऊ आमा छोरा। चोखै छ, पहिले नै निकालेको मैले।
मैले पनि पहिले नै निकालेको।
एउटा खानु नि,
अँ, पुगेको पुगेको मलाई।
यति नै खानु नि।
खानापिना खाइसक्यो साथीहरू। हरेक चिजको आफ्नै गुणहरू हुन्छ। अनि प्रसङ्ग लोकल कुखुराको मासुको स्वादको बारेमा। लोकल कुखुरा तपाईँको चाहिँ नि मार्दादेखि लिएर काट्दादेखि लिएर अनि त्यसलाई बनाउने अनि मासु काट्ने, मासु तपाईँको पिस टुक्र्याउँदाखेरि हरेक अङ्गको टक्क परेको चट्ट काटिएको पिस अनि पकाइको नुन खोर्सानी नुन भुटुनदेखि लिएर मरमसला र भुटेर मजाले कतिन्जेलसम्म त्यत्तिकै भुट्ने, त्यत्तिकै।
पिस बनाउने।
अनि त्यस पछाडि कति समय जति हल्का पानी मसला लगाउँदै भुट्ने। त्यस पछाडि अन्तिम चरणमा झोल हालिसकेपछि कति समयसम्म उमाल्ने। स्वाद आफ्नै किसिमको हुन्छ। पोलेर पनि आफ्नै किसिमको स्वाद हुन्छ, भुटेको मासुको आफ्नै स्वाद हुन्छ। अनि झोल हालेर तपाईँको चाहिँ नि गुन्द्रुकलाई जस्तो भुलुक्क उमालेर माछा मासु तरकारीहरू अलिक पुग्दैन साथीहरू। मासुभित्रको जे मिठासपनहरू हुन्छ त्यो बाहिर मरमसला र झोलमा मिसिनुपर्छ अनि स्वादिलो हुन्छ साथीहरू। कतिको याद गर्नुभएको छ। हामी चाहिँ आफू पनि पकाउँछौँ अनि स्वादको पनि विचार गर्छौँ। स्वाद आफ्नो किसिमको फरक फरक पनि हुन्छ, तर मैले भने जस्तो गरिकन पकाएको स्वाद चाहिँ आफूलाई चाहिँ अलि असल लाग्छ साथीहरू, राम्रो लाग्छ, मिठो लाग्छ, स्वादिलो। त्यसैले हरेक कुराहरू गर्दाखेरि काममा ध्यान दिन जरुरी छ।
सानाक्षीले बनाउनु त्यसो क्या भाउजूलाई।
काममा ध्यान दिएर आफ्नो कामहरू खानेकुराहरूमा त्यसरी नै, अनि तपाईँको चाहिँ नि खेतीबारीमा पनि त्यसरी नै, हरेक कुरामा मलाई लागेका कुराहरू मैले पनि राखिसकेँ, यिनले पनि
के कुरो खाइसक्यो,
हाडखुडहरू केलाइसकिन्। म चाहिँ अचलबली यस्तोहरूमा त्यति साह्रो 2-3 पिस मासु भए मलाई भइहाल्यो। पहिले पहिले त यस्तो हड्डीहरू काराम कुरुम चबाएर चाहिँ निकै ढुटो काटिन्थ्यो, अब चाहिँ चबाउन पनि मन लाग्दैन अनि थोरै भए पुग्छ
दाँतले पनि हुँदैन।
भाँडा माझ्ने साबुन ल्याउनु त्यहाँभित्रबाट।
है साथीहरू। ल आजको खानपिन हामीले लोकल कुखुराको झोल, ढिँडो, भात अति मिठो गरी मिठो लाग्यो, खाइयो। यहाँहरूलाई हाम्रो भिडियो हेरेर कस्तो लाग्यो कमेन्ट गर्नुहोला अनि हाम्रो भिडियो मन परेको खण्डमा सेयर, सब्सक्राइब, लाइक अनि के के हुन्छ त्यो सबै गरिदिनु भए हामी तपाईँहरूप्रति आभारी हुनेछौँ र जसले गरिदिनु भएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि खानपिनको बसाइको बिट मार्ने काम यता
हस् त आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छु। बुहारी आएर लोकल कुखुरा पकाएर मिठो बनाएर खुवाइलाई धन्यवाद। अनि उनीहरू चाहिँ पर बस्छ नि, त्यही भएर कहाँबाट चाहिँ आयो होला भनेर भन्नु होला। उनीहरू चाहिँ पर बजार घरमा उहीँ बस्छ। अनि आज शनिबार थियो, अनि त्यो बिहानै आएर कुखुरा सुखुरा उसले कहाँ भनेको थियो रहेछ, त्यो लगिहालेछ। अनि घरकै कुखुरा थियो, म चाहिँ त्यो कुखुरा अस्तिदेखि नै अब यो कुखुरा चाहिँ आमाहरू आउनु भएपछि खाउँला भनेको थिएँ। ठिक्क आज सबैजना भेला भएर पकाइ बनाइ गरेर खुवायो, मिठो बनाएर मिठो लाग्यो नि त। अनि सधैँ एउटै हातले पकाएको पनि अब मिठो हुँदैन नि त, कहिले कहिले अरूले पकाएको पनि मिठो हुन्छ। अनि त्यति भन्दै आज हाम्रो जेठी भाउजूको पनि पथरिया पनि थियो रहेछ, पित्तको थैलीको पथरिया पनि निकाल्नु भएछ। अनि हर्निया पनि अरे, त्यो हर्निया पनि के गर्नुपर्ने त्यो पनि गर्नुभएछ। उहाँको स्वास्थ्य लाभ होस् छिट्टै, सुम्निमा पारुहाङले उहाँहरूलाई छिट्टै रखे गरून् भन्दै अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला अनि खुसी रहनुहोला भन्दै नमस्ते, बाई बाई,
रखे गरौँ। बाई बाई, फेरि फेरि आउने भिडियोमा भेटौँला है त।
भेटौँला।
धोक्रे फुल साथीहरू, धोक्रे फुल। ल
नारायणको गोडा।
लु भयो, हिँड ए भयो।